गोठालो। अब गोठालो भनेको बुझ्छ तपाईँहरूले?
बुझ्छ।
बुझ्ने जतिले भन्नुहोस् त के भनेको?
गाईगोरुलाई हेर्ने,
भेडा बाख्रा चराउने। भेडा बाख्रा चराउनेलाई गोठालो भन्छ। मान्छे चराउनेलाई के भन्छ?
गोठालै हो, गोठालै हो, गोठालै हो मान्छे।
के भन्यो? गोठालै हो।
उसले पनि हेर्छ।
अस्ति सिक्यो कि सिकेन तपाईँले?
अर्को
सिक्यो? के अरे?
पास्टर।
पास्टर गोठालो? गोठालो पास्टर भन्दा कस्तो सुनिन्छ यसो विचारमा त? सुनेछ राम्रो? गोठालो पास्टर भन्दा कस्तो सुनिन्छ? गोठालो हरि भन्नु कस्तो सुनिन्छ त? ल, सातौँ सिद्धान्त के सिद्धान्त रे?
गोठालो सिद्धान्त।
ल, त्यसो हो भने उसको काम के हो भन्दै गर्दाखेरि उसँग भएको भेडा बाख्राहरूलाई के गर्नु अरे? चराउनु गर्नु, वास्ता गर्नु, प्रेम गर्नु, के के गर्नु तपाईँलाई थाहा छ। अब अस्ति सबै सिकेको छ, त्यस कारण मलाई अलिक सजिलो भएको छ। सुरुमै पढाउनु परेको थियो सबै कुरा भन्नु पर्दैन मैले, तर अन्तिम अन्तिममा पढाउनु पाएको कारणले गर्दाखेरि यसको कतिवटा व्याख्याहरू अस्ति भइसक्यो अनि अलिक सजिलो भयो, तपाईँलाई बुझ्न पनि सजिलो भएको छ अनि मलाई भन्न पनि सजिलो भएको छ। तर एक दुईवटा कुरा चाहिँ म तपाईँलाई बताउँछु। सफलता एउटा दुई धारे तरबार जस्तै हो। सफलता चाहिँ कस्तो अरे? दुई धारे तरबार जस्तै हो। यसले दुवैतिर काट्ने काम गर्छ। यसैले तपाईँलाई नाम र दाम देला। के देला अरे?
नाम र दाम।
तपाईँलाई नाम र दाम पनि दिन्छ, तर साथसाथै यसले तपाईँलाई पीडा र पतन पनि ल्याउला। दुइटै कुरा हुन्छ है, सँगसँगै जान्छ। नाम र दाम पनि दिन्छ, पीडा र पतन पनि ल्याउँछ। जीवनमा तपाईँले अगाडि बढ्दै गर्दा तपाईँको अगाडि दुइटै कुराहरू आउँछ। एकजना व्यक्तिले यसरी भनेछन्, अनि पास्टर पनि नेता अरे, के अरे?
नेता।
चर्चको नेता अरे, उहाँको भनाइ, पास्टर चर्चको नेता, अनि सबै पण्डितहरू मन्दिरको नेता अरे, अनि राजनीति गर्ने राजनीतिक नेता अरे। यो नेताले ताली र गाली छिटो पाउँछ अरे क्या। के छिटो पाउँछ अरे?
ताली र गाली।
ताली पनि छिटो पाउँछ अरे, गाली पनि छिटो पाउँछ अरे क्या। दुइटै कुरो सँगसँगै। अनि त्यो ठाउँमा उभिने मानिसहरूले चाहिँ यो दुईवटा कुरालाई मेरो सफलता हो भनेर बुझ्नुपर्छ अरे। ताली मात्रै सफलता होइन, गाली पनि सफलता हो भनेर बुझ्नुपर्छ भनेर उसले भन्दै हुन्थ्यो। अनि मैले यसो भिडियो हेर्दै थिएँ, मलाई मन पर्यो। अनि मैले सोचेँ कुनै दिन मैले पढाउने मौका पाएँ भने अरू ठाउँमा त मिल्दैन रहेछ सिद्धान्त, अरू ठाउँमा त अरू त्यो व्याख्या गर्न मिल्दैन त्यो शब्द, तर यो ठाउँमा चाहिँ मिल्दो रहेछ। एउटा अगुवाले ताली पनि छिटो पाउँछ अरे, गाली पनि छिटो पाउँछ अरे, सम्मान पनि छिटो पाउँछ, शब्दको अनेक प्रकारको शब्द पनि छिटो पाउँछ उसले। अनि यो दुइटै कुरो सफलता हो भनेर बुझ्नुपर्छ। आमेन।
आमेन।
भोलि तपाईँ जीवनको स्तरमा पुग्नुहोला, त्यो लेभलमा पुग्नुहोला, परमेश्वर तपाईँलाई पुर्याउनुहुन्छ। त्यतिखेर तपाईँलाई जय जयकार गर्ने मान्छे पनि आउँछ, यो ठिक छैन भन्ने पनि मान्छे आउँछ। तपाईँले भन्नुपर्छ त्यतिखेर, प्रभु धन्यवाद। के भयो, खेल देखाइदिएको? आमा, छक्कै पर्छ नि त अर्को फेरि त्यसो खेल देखाएपछि, त्यसो नमान्नु होला। भुँडी हल्लाउने खेल, जिब्रो निकाल्ने खेल, आगो निकाल्छ कतिले त, निकाल्छ केटाहरूले आगो यहाँ। त्यस कारणले गर्दा तपाईँ भोलि जीवनको स्तरमा माथिल्लो लेभलमा पुगेर काम गर्नुहोला। त्यतिखेर तपाईँलाई ठिक छ भन्ने मान्छे पनि हुन्छ, यो हुँदैन भन्ने मान्छे पनि तपाईँको अगाडि देखा पर्छ। त्यतिखेर नभन्नुहोस्, तैँले गर्दा आएको र नभन्नुहोस्। त्यतिखेर तपाईँले एउटा कुरा स्वीकार गर्नुहोस्, यो पनि मेरो सफलता हो। आमेन।
आमेन।
यो पनि मेरो के हो? सफलता हो। तपाईँले सहनु नै तपाईँको लागि सफलताको सिँढी हो। त्यस कारणले गर्दा मैले तपाईँलाई अस्ति सिद्धान्त पढाइसकेँ, जहाँ चाहिँ धैर्य धारण गर्नुपर्छ भन्ने कुराहरू बुझ्दै हुनुहुन्छ। अनि यो सातवटा सिद्धान्त मैले तपाईँलाई यही हिसाबले बताउँदैछु। तपाईँ लिडरसिपमा आउँदै गर्दा, चेलापनको त्यो लेभलमा पुगेर काम गर्दै गर्दा यो सिद्धान्तले तपाईँलाई सहयोग गर्छ।
आमेन।
अहिले नै तपाईँले बुझेन भने केही छैन, तर जब तपाईँ जिन्दगीको त्यो परिस्थितिको गोरेटो भएर हिँड्नुहुन्छ नि, त्यतिखेर तपाईँलाई आज पढाएको कुरा याद आउँछ। आज पढाएको कुरा सलक्क तपाईँलाई सम्झना आउँछ, कसरी धैर्य धारण गर्नुपर्ने भन्ने कुराहरू। अर्को कुरा चाहिँ यो सबै तपाईँले कसरी प्राप्त गर्नुभएको सफलताले सम्हाल्दै हुनुहुन्छ त्यसैमा भर पर्छ। यसलाई सम्हाल्नुपर्छ। पोखिने डर हुन्छ। के डर हुन्छ अरे? पोखिने डर हुन्छ, तपाईँबाट हट्ने डर हुन्छ, सम्हाल्नु पर्ने हुन्छ।
उफ्रिने डर।
सफलता सबैलाई मनपर्छ फेरि, तर होसियार पनि हुनुपर्छ। कसैले यसरी भनेको छ, सुख पायो भनेर परमेश्वरलाई भन्नु हुँदैन अरे। के हुँदैन अरे? परमेश्वरलाई भन्नु हुँदैन अरे। दुःख पायो भनेर परमेश्वरलाई सराप्नु हुँदैन अरे। कुरा बुझ्दैछ? अनि परमेश्वरले कहिलेकाहीँ हामीलाई यो दुइटै कुराको फेस भएर लिएर जानुहुन्छ, बाटो बनाएर लिएर जानुहुन्छ। सुख पाउनुभयो, सबै कुरो छ, प्रभुले दिनुभयो, प्रभुलाई धन्यवाद दिनुहोस्। कहिलेकाहीँ जीवनमा दुःखको घडी पनि आउँछ, त्यतिखेर नसराउनु प्रभुलाई, किन प्रभु मेरो सुन्दैनौ, त्यसकै मात्रै सुन्छौ, मेरो प्रभु होइन तिमी? के मैले पाप गरेँ, मैले दशांश दिइनँ, मैले भेटी चढाइनँ? नदोष्याउनुहोस् आफैलाई, धन्यवाद दिनुहोस् प्रभुलाई त्यो समयमा। चेलाले चाहिँ सक्छ फेरि धन्यवाद दिन, अरूले चाहिँ भन्न सक्दिनँ म। पक्का चेलाले चाहिँ धन्यवाद दिन सक्छ दुःखमा पनि। आमेन। पक्का चेलालाई चाहिँ धन्यवाद दिन्छ, अरूले चाहिँ भन्न सकिँदैन। तपाईँहरूमा पक्का चेला हो कि होइन भन्ने कुरोको जाँच चाहिँ अहिले होइन नि त, तपाईँ हिँड्दै गर्दाखेरि थाहा पाउनुहोस्। जब तपाईँको जिन्दगीको यात्राहरूमा यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तो हुन्छ नि, त्यतिखेर चाहिँ थाहा हुन्छ तपाईँ पक्का चेला हो कि होइन। एक दिन यो कुरो सिक्दै गर्दाखेरि मेरो मनमा ठुलो प्रश्न आएको, अनि आजसम्म याद भइराखेको छ, त्यो प्रभुले दिनुभएको भनेर होला सायद, नत्र भने बिर्सिन्थ्यो होला मनमा आएको कुरा त। यो कुरो सिक्दै गर्दाखेरि मलाई मनमा एउटा ठुलो प्रश्न आयो, ठिक हो यो सम्म त ठिक छ, चेला हो कि होइन भन्ने कुरा आउँदै गर्दाखेरि मेरो यहाँ कानपट्टिमा बन्दुक तानेर, बन्दुक हानेर यीशुलाई छोड्छस् कि मर्छस् भने मेरो उत्तर के हुन्छ होला? मेरो मनमा ठुलो प्रश्न आएको यो, मेरो कानपट्टिमा बन्दुक ताकेर यीशुलाई छोड्छस् कि मलाई छोड्छस्? त्यो दिन मेरो उत्तर चाहिँ के हुन्छ? अहिले त सबैले भन्ला, आफ्नो उत्तर देला। रियल जीवनमा, वास्तविकतामा त्यो घडीमा मेरो उत्तर के हुन्छ? त्यतिखेर मात्रै प्रमाण हुन्छ म चेला हो कि होइन भन्ने कुराहरू, त्यतिखेर मात्रै प्रमाणित हुन्छ। अनि सजिलोमा त सबैले हाई हाई गरिहाल्छ नि। यदि तपाईँ चेला हो भने, चेलालाई गर्नुपर्ने काम तपाईँले गर्दै हुनुहुन्छ भने त्यो समयमा पनि तपाईँले भन्नुहुन्छ, बरु म मर्न तयार छु, यसोलाई छोड्दिनँ। तर नाम मात्रै चेला हो भने चाहिँ एकछिनै प्रभु, भोलि पनि तपाईँलाई त क्षमा माग्दा भइहाल्छ नि, पश्चाताप गर्दा भइहाल्छ नि। प्रशस्त हामी पाउँछौँ मान्छेहरू संसारमा। किन यत्रो भिडै भिड प्रभुको मानिस हुँदै गर्दाखेरि लिडरहरू चाहिँ एउटा दुइटा मात्रै जन्मिन्छ? के भएको? के भएको त्यो? मान्छे नभएर हो र? होइन, मान्छे नभएर। त्यो स्थितिमा आउँदै गर्दा म यीशुलाई होइन बरु मर्न तयार छु, त्यो निर्णयले उनीहरू यहाँ आउनुहुन्छ। आमेन।
आमेन।
त्यत्तिकै उहाँहरूले बोल्दा हामी आशिषित भएको हो, त्यत्तिकै उहाँहरूले बोल्दा हाम्रो आँखाबाट आँसु सुको हो, होइन। त्यसको लागि छानिएको छ उनीहरू, चुज गर्दै गर्दाखेरि छानेको छ त्यतिखेर। मेरो बिन्ती छ तपाईँलाई, तपाईँले के चाहनुहुन्छ त्यसले फरक पार्छ, त्यसले फरक पार्छ, त्यसले फरक पार्छ। होइन, एउटा चेलाले चाहिँ जहिले पनि के गर्छ अरे? के गर्छ चेलाले? गुरुको अनुसरण गर्छ। के गर्छ अरे?
गुरुको अनुसरण गर्छ।
गुरुको अनुसरण गर्छ। कतिवटा कुराले अस्ति बताइहाल्नुभयो पास्टर बाबाले, गुरुको अनुसरण गर्छ चेलाले चाहिँ। तपाईँहरूमा चाहिँ गुरुको अनुसरण गर्ने, तपाईँ मेरो गुरुको राजाको येशू उहाँको अनुसरण गर्ने तपाईँहरूमा। आमेन।
आमेन।
यो कुरालाई तपाईँमा सधैँ सम्झना गरिराख्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँ मेरो सफलताले घमण्डलाई बोलाउने काम गर्छ। सफलताले सफल भएपछि घमण्ड पो आउँछ त मान्छेलाई त, छ त प्रभुले दिएकै हो, होइन कसले भन्छ। धेरै भएपछि के हुन्छ भन्दाखेरि प्रभुको भन्दा पनि मैले गर्दा मैले गर्दा भन्ने शब्द आउँछ के भित्रिएपछि। कहिलेकाहीँ सफलताले घमण्ड ल्याउँछ, फुल्याउने काम गर्छ। कहिलेकाहीँ घमण्डी पनि बनाउँछ, जिद्दी पनि बनाउँछ। त्यो चाहिँ खतरा हो। के हो?
खतरा हो।
त्यो चाहिँ डेन्जर हो। यस्तो पारेर राखेको हुन्छ, त्यो के भन्छ, त्यो इलेक्ट्रिकको के अरे त्यो बोर्डमा राखेको हुन्छ, त्यो चाहिँ खतरा हुन्छ, नसु भनेको त्यहाँ।
डेन्जर।
के अरे त्यो
डेन्जर।
जेनेरेटर,
Danger, danger, danger.
हजुर Danger. छोयो भने मर्छस् भनेको नि, जानै जाने छोयो भने के हुन्छ? मैले देखेको छु त्यस्तोमा पड्केको, उता इन्डियातिर देखेको मैले। उता चाहिँ त्यस्तो हुँदैन क्या, सानो सानो यस्तो भुइँमै हुन्छ राखेको हुन्छ, बक्सा बक्सा हुन्छ, खतरा पड्किँदो रहेछ त्यो त, तारै तार त हुन्छ त्यहाँ, पड्किँदो रहेछ। पड्केको के पड्किन्छ, त्योभन्दा तेजिलो पड्किँदो रहेछ त्यो बक्साहरू त। यस कारणले गर्दा कहिलेकाहीँ तपाईँ मेरो जीवनमा त्यो कुराहरू आउन सक्छ, होसियार हुनुपर्छ। मैले यसरी लेखेको छु, मन पऱ्यो भने लेख्नुहोस्, होइन भने मनमै लेख्नुहोस्, दिमागमै लेख्नुहोस्। यदि सफलता तपाईँको टाउको चढ्यो भने तपाईँले सोच्नुहोला तपाईँ आफ्नै बल र क्षमताले शिखरमा पुगे। सफलता चाहिँ कहाँ चढ्यो भने टाउकोमा चढ्छ कहिलेकाहीँ सफलता। त्यतिखेर चाहिँ के हुन्छ, मैले गर्दा, मैले उपवास बसेर त पाएको प्रकाश, मैले फास्टिङ बसेर, मैले प्रार्थना गरेर पाएको प्रकाश, कसले भन्छ? अर्कोले भनेर त तपाईँले गर्दा हो। तर यो सफलता टाउकोमा चढ्यो भने चाहिँ यो प्रकारको विचार आउँछ, व्याख्या गरिहाल्छ मान्छेले। मेहनत तपाईँले गर्नुभयो, ढोका प्रभुले खोल्नुभयो। आमेन।
आमेन।
मेहनत तपाईँले गरेको, उपवास तपाईँले बसेको, प्रार्थना तपाईँले गरेको, वचन तपाईँले पढेको, तर प्रकाश चाहिँ परमेश्वरले दिनुभएको। आमेन।
आमेन।
तर त्यति होइन भने चाहिँ मैले गर्दा भएको, तिमीहरूको के छ भनेको नि, कसो अरे, त्यो त मैले पाएको, तिमीहरूको चाहिँ के छ? अनि कतिपल्ट नि हेर्दा सुन्दा साधारण शब्द छ, तर यो शब्दभित्र नि धेरै मान्छेहरू लड्छ, धेरै लिडरहरू पल्टिन्छ, थाहा नपाई चित हुन्छ, थाहा नपाई चित भएको छ मानिसहरू छ। त्यस कारणले होसियार हुनुपर्छ। कहिलेकाहीँ तपाईँको सफलताले तपाईँको टाउकोमा चढ्छ क्या, टाउकोमा चढेपछि राज गर्नको लागि चढेको टाउकोमा मैले गर्दा, मैले प्रार्थना गर्दा बिमारी निको हुन्छ, मैले प्रार्थना गर्दा यस्तो हुन्छ, मैले बोल्दा मानिस यस्तो हुन्छ। हो भयो, प्रभुलाई धन्यवाद, आदर गर्छौँ त्यो कुरामा, तर घमण्डी हुनको लागि परमेश्वरले दिएको,
होइन।
घमण्डी हुनको लागि चाहिँ त्यो वरदान परमेश्वरले दिएको होइन। यो कुरो जहिले पनि बुझ्नुपर्छ। सहीसँग प्रयोग गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आमेन।
आमेन।
सबैको लागि त्यो वरदान तपाईँले चाहना गर्नुहोस्, इच्छा गर्नुहोस्, लागि पर्नुहोस्, परमेश्वरले दिनुपर्छ अनि दिनै पर लाग्छ अनि दिनु नै हुन्छ। आमेन।
आमेन।
एउटा दुइटा म एडिट गर्नु पर्यो ल, मैले बिचको कतिवटा।
अब जब तपाईँले यसरी सोच्नलाई सुरु गर्नुहुन्छ, तपाईँ पतनतिर दौडाइरहन्छ। कतातिर अरे?
पतनतिर।
त्यही भएर येशूले कति मिठो कुरा गर्नुभएको छ। म तँलाई चिन्दिनँ भनेको छ। के भन्यो येशूले?
चिन्दिन।
चिन्दिनँ उसले भनेको छ। तपाईँ कसरी चिन्नुहुन्न मलाई? मैले तपाईँको नाममा भूत धपाएँ। बाइबलमा छ, मैले तपाईँको नाममा के गरेँ?
भूत पाए।
भूत धपाएँ। मैले तपाईँको नाममा अगमबानी गरेँ। मैले तपाईँको नाममा मुर्दाहरू जीवित पारेँ। मैले यो गरेँ, त्यो गरेँ। तर यसोले भनेको छ, म चिन्दिनँ तँलाई। कस्तो भयो होला हौ उसलाई, त्यो व्यक्तिलाई भन्नु त, तँलाई चिन्दिनँ भनेको कस्तो भयो होला मलाई? कहिलेकाहीँ नि सफलता तपाईँको टाउकोमा चढ्दै गर्दाखेरि नि तपाईँहरूमा यस्तो साह्रो घमण्डी बनाउँछ, जिद्दी बनाउँछ नि, अरू कोही होइन, केही होइन। अनि आफ्नो बलले त केही हुँदैन, हुन्छ? त्यही पनि हुँदैन, भर उहाँमा पर्नुपर्छ।
आमेन।
यो कुराहरूलाई मनन गर्नुहोस्। कहिले पनि सत्य महान अगुवा अथवा चेलाहरूले सबै श्रेय मेरो हो भनेर दाबी गर्दैनन्। तपाईँको सफलता सबैजनाको सहप्रयासबाट भएको हो। आमेन।
आमेन।
अब बाइबलको अगुवालाई हेरौँ अनि वर्तमान समयको अगुवालाई हेरौँ। अरूलाई किन चेक गर्नु, आफूले आफैले चेक गरौँ, छानबिन गरौँ। बाइबलमा लिखित अगुवालाई हेरौँ जसले काम गर्नुभयो, अनि अहिले वर्तमान समयमा अगुवालाई हेरौँ, फरक के पाउँछौँ? फरक हामी के पाउँछौँ? किनभने हामी शिक्षा लिँदैछौँ, शिक्षा सुन्दैछौँ, अनि शिक्षा चाहिँ गहिरो हुन्छ। कस्तो हुन्छ अरे? गहिरो हुन्छ।
गहिरो।
तपाईँ मलाई चित्त बुझेन भने पनि तपाईँहरूले सिक्नुपर्छ, एक दिन बुझ्छ। बाइबलको अगुवालाई हेर्नुहोस् अनि वर्तमान समयको अगुवालाई हेर्नुहोस्, फरक के पाउनुहोस्? फरक के पाउनुहोस्? हामी धेरै फरक पाउँछौँ। अनि हामी चाहन्छौँ तपाईँले यो सङ्कल्प गर्नुपर्ने हुन्छ। यता हेर्नु, यता हेर्नु, मतिर हेर्नुहोस् नि। तपाईँले यो सङ्कल्प गर्नुहोस्, वर्तमान समयको अगुवालाई हेरेर जीवन जिउने होइन, तपाईँले चेलालाई हेरेर जीवन जिउनु पर्ने हुन्छ, येशूलाई हेरेर जीवन जिउनु पर्ने हुन्छ। आमेन। त्यस कारण तपाईँमा चेलापन तालिममा छौँ, येशूलाई हेर्नुपर्ने हुन्छ तपाईँहरूले जीवन जिउनको लागि, वर्तमान समयको अगुवालाई होइन। धेरैपल्ट हामी सुन्नुपर्छ। आज समयले भनिहालेँ, म पछि भन्नु पर्यो भनेको सायद सन्दर्भ पनि मिलेको होला। सबैको सुन्नुहोस्। कसको सुन्नुहोस् अरे? जतिजना टिचर आउनुहुन्छ सुन्नै पर्छ, आखिर कान बन्द गरेर सुन्ने होइन होला, सुन्नै पर्छ। सबैको सुन्नुहोस्। भरे पनि आउनुहुन्छ, भोलि पनि पढ्नुहुन्छ, पर्सि पढ्नुहुन्छ, 30 गतेसम्म पढ्नुहुन्छ, 13 तारिकसम्म पढ्नुहुन्छ, सबैको सुन्नुहोस्। तर निर्णय चाहिँ तपाईँको व्यक्तिगत हुनुपर्छ। फल्ना प्रभुको सेवकले, दासले, प्रभुको छोराले यसो भन्यो, म त्यतै गर्छु, होइन। तपाईँलाई मनपर्छ, नोट गर्नुहोस्, तर निर्णय चाहिँ तपाईँको व्यक्तिगत हुनुपर्छ। आमेन।
आमेन।
किन जीवन चाहिँ तपाईँले जिउने हो नि, कसले जिउने हो? तपाईँले जिउने हो। निर्णय तपाईँको हरेकजनाको व्यक्तिगत हुनुपर्छ। हामी तालिम चलाउँछौँ तर हामी निर्णय गर्दैनौँ। निर्णय तपाईँको व्यक्तिगत हुनुपर्छ। हामी सिकाउँछौँ, तपाईँलाई जानकारी दिन्छौँ, इन्फर्मेसन दिन्छौँ, प्रभु यस्तो हो भनेर। अनि आउने हरेक टिचरले तपाईँलाई जानकारी गराउँछ, इन्फर्मेसन दिनुहुन्छ, खुलेर बताउनुहुन्छ, तर निर्णय चाहिँ तपाईँको। बुझ्दै हुनुहुन्छ? धेरैपल्ट हामीले अरूको समात्दै पठाएपछि अरूको कुरामा निर्णय गर्छ नि, समस्या सुरु हुन्छ नि। एक दिन त देखा पर्छ त्यो कुराहरू, होसियारी हुनुपर्छ। अनि तपाईँहरूको सफलता चाहिँ एक्लै भएको हुँदैन, सबैको सहप्रयासबाट भएको हुन्छ। आमेन।
आमेन।
सबैको प्रयास हुन्छ, एक्लै केही पनि हुँदैन। तपाईँ अगाडि बढ्नुको पछाडि परमेश्वरको उपस्थिति, तपाईँको लगनशीलता, मानिसहरूको सल्लाह र सहायता। आमेन।
आमेन।
यो तीनवटा कुरा इम्पोर्टेन्ट छ है। तपाईँहरूमा सफल हुनको लागि, अगुवा हुनको लागि, लिडर हुनको लागि, त्यो ठाउँमा पुग्नको लागि केही कुरा चाहिन्छ। परमेश्वरको उपस्थिति भनेको परमेश्वरको अगुवाई पनि चाहिन्छ, परमेश्वरको निर्देशन पनि भनेको परमेश्वरको उपस्थिति भनेको। दोस्रो चाहिँ तपाईँको लगनशीलता पनि चाहिन्छ। खेला प्रभु कति ठेल्छ हेर्छु म पनि, अनि यस्तो भएर उभिएर हुन्छ? हुँदैन। तपाईँ अगाडि बढ्नुको पछाडि परमेश्वरको उपस्थिति। दोस्रो तपाईँको लगनशीलता हुनु पर्यो। तपाईँको तन मन धन भन्छ नि, होइन र? के भनेको?
हो।
तन पनि लगाउनु, मन पनि लगाउनु, धन पनि लगाउनु भनेको नि, तपाईँ बुझ्नुहुन्छ। अनि तेस्रो चाहिँ मानिसहरूको सल्लाह र सहायता, जो तपाईँको वरिपरि तपाईँको अभिभावक, तपाईँको अगुवा, लिडर, उनीहरूको सल्लाह र सहायता मात्रै हो। परमेश्वरको उपस्थिति पहिलो कुरो, दोस्रो कुरो तपाईँको लगनशीलता हुनुपर्छ, अनि तेस्रो कुरा चाहिँ तपाईँको वरिपरि भएको मानिस, तपाईँको अभिभावक, तपाईँको मण्डलीको अगुवा, लिडर, यद्यपि तपाईँलाई जसले गाइड गर्नुहुन्छ उहाँहरूको सल्लाह र सहायतामा तपाईँ के गर्नुहुन्छ? अगाडि बढ्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ सफल व्यक्ति बन्नुहुन्छ, तपाईँ असल चेला बन्नुहुन्छ।
Yes.
आमेन।
आमेन।
अर्को शब्दमा यसरी भन्छ, अरूहरूको सहकार्य बिना कुनै पनि मानिसले रहिरहने सफलता प्राप्त गर्न सक्दैन। जसले ठिक सोच्दछन् उनीहरूले प्रश्न भन्न सक्छन्, किनकि मानिसले उच्च स्थान रहिरहने सफलता उसका अरू साथीहरूका सहायता र सहकार्य बिना प्राप्त गरेको छैन। कसैले न कसैले त लगानी गरेको छ।
Amen.
आमेन। यसमा प्रमुख भूमिका ख्रीष्ट येशूको हो।
आमेन।
त्यसपछि तपाईँको लगनशीलता मैले अघि भने, तपाईँको तयारीपन, त्यसपछि तपाईँको वरिपरि भएका मानिसहरू, तपाईँको अगुवा, लिडर, तपाईँको अभिभावक, यी सबै मिलिकन मात्रै तपाईँहरू म सफलतामा पुग्छौँ, तब असल चेला बन्छौँ।
Amen.
आमेन। अलिकति छ, टेन्सन नमान्नुहोस् न, बिचमा ब्रेक दिएको छैन, त्यही भएर गाह्रो भइरहेछ होला, अलिकति छ। मैले सिद्ध्याएँ, मैले सबै एडिट गरेँ ल। अब चाहिँ एक दुईवटा वचन चाहिँ तपाईँलाई कोट गराउँछु, त्यसपछि मैले एडिट गरेँ ल। रोमी 1:9 हेर्नुभयो, फिलिपी 1:7, 8, फिलिपी 1:7 र 8। र गोठालोको विषयमा, अगुवाको विषयमा लेखेको छ यहाँ। अनि प्रेरित पावल चाहिँ कसरी अगुवा भए, कसरी गोठालो भए भन्ने कुरा उहाँलाई प्रस्तुत गरेको छ। कलासी 1:9 र 10, कलासी 2:1-5, कलासी 2:1-5, प्रेरित 20 अध्यायको 24 देखि 31 सम्म, प्रेरित 20:24 देखि 31 सम्म, कलासी 4:17। यो प्रेरित पावलभित्र भएको गुण र स्वभाव हो। यो के अरे यो गुण र स्वभाव।
प्रेरित पावलभित्र गुण र स्वभाव।
पावलमा यो गुणहरू थियो, गोठालोपनको गुणहरू थियो। मण्डलीलाई वास्ता गर्ने, फिक्री गर्ने। अनि गोठालो सिद्धान्त भनेको चाहिँ के रहेछ? के सिद्धान्त रे?
गोठालो
प्रेम भनेर लेख्नुहोस्। गोठालो सिद्धान्त भनेको चाहिँ के रहेछ? प्रेम हो, माया गर्ने हो।
प्रेम।
यसलाई चाहिँ मैले सिद्ध्याएँ पनि। अब एउटा घटना बताउँछु, त्यसपछि प्रार्थना गरेर अन्त गर्छु, हुन्छ? घटना सुन्ने।
हुन्छ।
कसैले यसरी भनेका छन्, घन्टी देख्नुभएको? देख्नुभएको घन्टी? कसले देखेको छैन घन्टी? घन्टी देखेको? यसरी भनेका छन्, एउटा घन्टी तबसम्म घन्टी होइन जबसम्म तपाईँले त्यसलाई बजाउनुहुन्न। गीत लेख्नुहुन्छ, अब लेख्नेलाई थाहा होला। एउटा गीत गीत होइन जबसम्म तपाईँले त्यो गीत गाउनुहुन्न। प्रेम यस्तो कुरा हो, प्रेमको परिभाषाहरू छ यहाँ, थुप्रै कुराहरू छ, तर प्रेम यस्तो कुरा हो जो तपाईँको हृदयमा छ, त्यो त्यहाँ रहनको लागि होइन। फेरि प्रेम यस्तो कुरा हो जो तपाईँको हृदयमा छ, त्यो त्यहाँ रहनको लागि होइन। किनकि प्रेम प्रेम होइन जबसम्म तपाईँले दिएर पठाउनु हुन्न। अनि प्रेमको अर्को एउटा सार चाहिँ के हो? दिनु हो। के अरे? दिनु हो। प्रेम चाहिँ दिनुमा सिद्ध हुन्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि यी सातैवटा सिद्धान्तहरू तपाईँ र मैले मिलेर पढ्यौँ, बुझ्यौँ। यीमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ के रहेछ? गोठालो सिद्धान्त हो। प्रेम त्यतिखेर प्रकट हुन्छ जबसम्म तपाईँले दिएर पठाउनुहुन्न। परमेश्वरको प्रेम सिद्ध यो हिसाबले भयो, मलाई माया लाग्यो मेरो सन्तानमा चुप लाएर बस्नु भएन, आफ्नो एकलौते पुत्र दिएर पठाउनु भयो। त्यस कारणले गर्दा प्रेमको अर्को भाग चाहिँ दिनु हो। के गर्नु अरे? दिनु हो। अनि गोठालो सिद्धान्तले दिने काम गर्छ। आमेन। दिने काम गर्छ। अर्को कुरा, यो गोठालो सिद्धान्तले तपाईँले जीवनमा प्राप्त गर्नुभएको सफलतालाई सञ्चय गर्ने काम गर्छ, जोगाउने काम गर्छ। आमेन। जोगाउने काम पनि गर्छ, सुरक्षित गर्ने काम पनि गर्छ। मानिसहरूप्रतिको दया, प्रेम, वास्ता बिना त्यहाँ साँचो सफलता हुँदैन। अनि यसरी भनेका छन्, जीवन चाहिँ